यो हो वैकल्पिक अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला बनाउने योजनाका साथ 30 करोड रुपियाँ भन्दा बढी सरकारी लगानी भइसकेको च्यासल मैदान। प्राविधिक रूपमा विभिन्न प्रश्न उठाइए पनि नेपाली फुटबलमा केही महत्त्व बोकेको यो रङ्गशाला अहिले पुरा खण्डहरमा परिणत भएको छ। प्रत्येक वर्ष वर्षातमा आउने बाढीले प्रभावित गर्ने भए पनि पुनः प्राण प्रतिस्थापन गरिने गरेकोमा गएको असोजको बाढीले भने च्यासल रङ्गशालाको औचित्यमाथि अझ ठूलो प्रश्न खडा गरिदियो। ललितपुर स्थित च्यासल मैदानलाई दशरथ रङ्गशालाको विकल्पका रूपमा हेरिने गरेको थियो। मनोहरा र बागमती नदीको दोभानमा रहेको यस रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको खेल सञ्चालन गर्न हुने योग्य बनाउने योजना थियो। 2073 साल मङ्सिरमा निर्माण कार्य सुरु गरिएको यस रङ्गशाला 2079को फागुनमा औपचारिक रूपमा उद्घाटन भएको थियो। करिब 4000 हाराहारी दर्शक क्षमता रहेको च्यासल रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको खेल सञ्चालन गर्ने योजना अझैसम्म पुरा भएको छैन। अन्तर्राष्ट्रिय खेल सम्पन्न गर्न नसकिएको मात्र होइन, अचेल त यो रङ्गशालाको हालत थप हरिबिजोग भएको छ। खेल सञ्चालन त परको कुरा भयो, नेपालले कुनै पनि स्तरका प्रतियोगिता गर्दा एन्फाले यसलाई प्रशिक्षण स्थलको रूपमा समेत प्रयोगमा ल्याउन सकेको छैन। 1.5 वर्ष अघि च्यासलमा नेपाली U19 टोलीले घरमै भएको साफ च्याम्पियनसिपका लागि अभ्यास गरेको थियो। त्यसअघि यस मैदानमा 2080 जेठमा सम्पन्न शीर्ष डिभिजन लिगका केही खेलहरू पनि भएका थिए। च्यासलको मैदानमा भएको सबभन्दा पछिल्लो फुटबल गतिविधि भनेको गोदावरी नगरपालिकाले आयोजना गरेको काठमाडौँ उपत्यका व्यापी मेयर कपका सेमिफाइनल खेलहरू थिए। गएको जेठमा भएको यो प्रतियोगितापछि च्यासल मैदानसँग फुटबलको साइनो पूर्ण रूपमा तोडिएको छ। गत वर्षको मार्चमा सम्पन्न साफ U16 महिला च्याम्पियनसिप एन्फाले यही मैदानमा आयोजना गर्ने योजना बनाएको थियो। तर मैदानको अवस्थाका कारण एन्फाले कलिला किशोरीहरूको खेल च्यासल मैदानमा गर्न नमिल्ने निष्कर्ष निकाल्यो र अन्तत खेल एन्फा मुख्यालयमा सारियो। साफ अघि एएफसीको निरीक्षणमा च्यासल मैदान प्रतियोगिता आयोजना गर्न अयोग्य ठहर भइसकेको थियो। खासमा यो मैदानको इन्जिनियरिङप्रति नै सबैले प्रश्न उठाइरहेका थिए, उठाइरहेका छन् पनि। मैदानको पूर्व तथा पश्चिमपट्टि दुई ठूला प्यारापिट निर्माण भएका छन्। च्यासल मैदानको छेउमा मनोहरा नदी छ। नदी र रङ्गशालाको बीचमा बाटो पनि छ। सुरुमा प्यारापिट मनोहरा नदीतिर च्यापिएको थियो, जग पनि हालिसकिएको थियो। तर स्थानीयको विवादका कारण 25 मिटर भित्र सारेर प्यारापिट बनाउनु पर्यो। यी सब समस्याका बावजुद च्यासलको मैदानले नेपाली फुटबललाई राम्रै सेवा गर्ने आश गरिएको थियो। तर अहिले च्यासल मैदान अस्तव्यस्त छ। गत असोज 11 र 12 गते आएको भीषण बाढीले च्यासल मैदानलाई क्षतविक्षत बनाएको छ। मैदानका सम्पूर्ण संरचना बाढीका कारण क्षतिग्रस्त छन्। च्यासल युवा क्लबका पदाधिकारीहरूका अनुसार बाढीले च्यासल मैदानमा 9 फिट डुबानमा परेको थियो। पुरै मैदान र प्यारापिटका तल्लो भाग अनि ड्रेसिङ रुम, शौचालय लगायत कोठा झन्डै 1 मिटर बालुवा र लेदोले पुरिएको थियो। मैदानको पूर्वतर्फको पर्खाल भत्कियो। तारजाली बारको अवस्था त्यस्तै छ। समग्रमा भन्दा च्यासल रङ्गशालाका सबै भौतिक पूर्वाधार काम नलाग्ने गरी बिग्रिएका छन्। बाढीले पुरेको करिब 4 महिनापछि च्यासल युथ क्लबले खेल मैदानको सरसफाई सुरु गरेको छ। खेलाडी.कमको टोली रङ्गशालाको रिपोर्टिङमा जाँदा डोजरको सहयोगमा च्यासल युथ क्लबले अध्यक्ष रमेश व्यञ्जनकारको नेतृत्वमा बाढीले मैदानमा थुपारेको माटो र फोहोर फाल्ने काम गरिरहेको थियो। क्लबले बाढीका कारण मैदान र वरिपरि देखिएका खाल्डाखुल्डी पुर्ने काम गरिसकेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 9 को सहयोगमा क्लबले सरसफाई सुरु गरेको हो। मैदानलाई कम्तीमा पनि हेर्न लायकको बनाउने क्लबको योजना छ। मूल मैदानको माटो पन्साउने काम सम्पन्न भइसकेको छ। छिट्टै क्लबले मैदानमा दुबो उमार्ने योजना बनाएको छ। आवश्यक निकास नपाउँदा मैदानसँगै प्यारापुट मुनि रहेको शौचालय र ड्रेसिङ रुम फोहोर मैलाले भरिएको छ। बाढीले ल्याएको बाक्लो फोहोर र पाँगो मजासँग जमेको छ। त्यसले फैलाएको दुर्गन्धका कारण रङ्गशालाभित्रको बसाई सकसपूर्ण हुन्छ। क्लबले शौचालय र विभिन्न कोठाहरू सफा गर्ने काम पनि थालिसकेको छ। छिट्टै मैदानमा थुपारिएको फोहोरहरू सफा गर्ने क्लबको योजना छ। मैदानलाई कम्तीमा पनि हेर्न लायक बनाउने योजना बनाएको च्यासल क्लबले राज्य र एन्फाबाट सहयोग पाए 6 महिनाभित्र पुनर्निर्माण सम्पन्न गरिसकिने दावी गरेको छ। तर दयनीय अवस्थाका बावजुद एन्फाले कुनै पनि वास्ता नगरेको च्यासल क्लबका पदाधिकारीहरूको गुनासो छ। राष्ट्रिय खेलकुद परिषद र भोगचलन गरिरहेको अखिल नेपाल फुटबल सङ्घको नजरमा नपर्दा मैदान पुनर्निर्माणको कामले गति लिन सकेको छैन। यसअघि 2078को भदौ र 2079को साउन र भदौमा पनि मैदानमा बाढी पसेको थियो।
तर त्यसमा भने सरकारले नै चासोका साथ हेर्दा मैदान चाँडै तयार भयो। पछि खेल पनि आयोजना भए। तर यसपटकको बाढीपछि भने कुनै पनि निकायले च्यासल मैदान पुनर्निर्माणमा चासो दिएका छैनन्। करिब 48 रोपनी क्षेत्रफलमा रहेको यो रङ्गशाला सरकारले 28 करोड रुपियाँको लागतमा बनाएको थियो। सुरुमा 15,000 दर्शक क्षमताको बनाउने भनिए पनि पछि 4,000 क्षमताको मात्र बनाइयो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 2079 साल फागुन 26 गते रङ्गशालाको उद्घाटन गरेका थिए। त्यसमा पनि महालेखा परीक्षकको कार्यालयले 54 लाख रुपियाँ हिनामिना भएको ठहर गरेको थियो। उसो त सरकारले रङ्गशाला निर्माणको काम थाल्नु अघि नै अखिल नेपाल फुटबल सङ्घले फिफा गोल प्रोजेक्ट अन्तर्गत च्यासल रङ्गशालालाई खेल्न लायक बनाइसकेको थियो। त्यसअघि च्यासल युथ क्लबले 2050कै दशकमा खोला किनारको त्यो खाली जग्गालाई फुटबल मैदानको रूप दिइसकेको थियो।